त्यो देशको मौलिकतासँग मेल खाएको डिजाइनहरू छैन। जस्तो हाम्रो चाहिँ नेपालीपन झल्किने, जस्तो यहाँ दुईवटा भिआइपी टावर छ, यो दुईवटा भिआइपी टावरको यो सबै डिजाइनै नेपाली कल्चरसँग सम्बन्धित खालको छ। अब जिल्ला नै सबै समेटेपछि त पूर्व मेचीदेखि पश्चिम कालीसम्मको सबै जिल्लाहरू यो भित्र भेटिन्छ। त्यसरी नै डिजाइन भएको छ।
यो चाहिँ फुटबल ग्राउन्ड हो।
हजुर, त्यो चाहिँ फुटबल हो, यो चाहिँ इन्डोर स्विमिङ पुल हो, कभर्ड हो र 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्छ यहाँ। यो चाहिँ मल्टिपर्पजको हो सबै। केही महिनाभित्रमा तयार हुन्छ। यहाँको यो सुरुको स्टेपको चाहिँ यो चाहिँ यसको चाहिँ 80% काम सकिसक्यो। यो जुन ग्राउन्डको चाहिँ 80% सकिसक्यो।
काममा लागेर हुँदैन, यिनीहरू अब विदेशबाट पैसा कमाएर खुवाउनेहरूमा सपोर्ट गरौँ भनेर।
ध्यानाकर्षण गराउन चाहेँ। आज चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिबाट विभिन्न तह र तब्कामा रहने अग्रज व्यक्तित्वहरू यतिखेर रङ्गशाला निर्माण अभियान स्थलमा आउनु भएको छ। तपाईँहरू सबैलाई धुर्मु सुन्तली फाउन्डेसन परिवार स्वागत गर्न चाहन्छौँ। यस अभियानमा निरन्तर रूपमा विगतका अभियानदेखि आजका अभियानसम्म जोडिएर जसरी एउटा सहकार्यसँगै एउटा राष्ट्र निर्माणमा होमिनु भएको छ, तपाईँहरूको सिङ्गो विभिन्न देश तथा स्वदेशमा रहेका सबै समितिहरूप्रति पनि हामी कृतज्ञ छौँ, आभारी छौँ। यसलाई औपचारिक तौरबाट भन्दा पनि मैले नाम लिनेछु, सम्बोधन सबैको रहने गरी। चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका आदरणीय व्यक्तित्व अध्यक्ष मुक्तिप्रसाद अधिकारी आदरणीय दाजुलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी एनआरएनए सल्लाहकार तथा चितवन सेवा समाजका सद्भावना दूत आदरणीय व्यक्तित्व सोम सापकोटा सरलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाज युएका वर्तमान उपाध्यक्ष आदरणीय दीपक पौडेल सरलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाज युएका संस्थापक तथा चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका सचिव आदरणीय निमकान्त पाण्डे सरलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन समाज युएका पूर्व अध्यक्ष मित्रलाल पाण्डेलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाजका सल्लाहकार आदरणीय व्यक्तित्व रामु पौडेल सरलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। र यस अभियानको नेतृत्वकर्ता जसले एउटा अभियान सम्पन्न गर्नुपर्छ भनेर निरन्तर रूपमा होमिनु भएको छ, धुर्मु सुन्तली फाउन्डेसनका सर्दै अध्यक्ष सीताराम कटेल धुर्मुस दाईलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाजका अन्तर्राष्ट्रिय समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी समाजसेवी आदरणीय टुकमान गुरुङ समाज 2,04,500 मात्र चेकबाट आएको छ, हिमालयन ब्याङ्कको चेक छ। यो रिसिप्ट प्रदान गरिदिनु हुन आदरणीय सर्दै धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई म आग्रह गर्छु।
यो चेक दिने हो कि पहिला यो साथीहरू सबैलाई पहिला त धन्यवाद दिनु पर्यो होइन। चितवनमा एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसमा हामी आफैमा गर्व छ होइन। यो धुर्मु सुन्तली फाउन्डेसनले गर्न लागेको छ, त्यहाँ आउनुभएको छ, हाम्रै ऊबाट बन्दैछ धुर्मु सुन्तली यो रङ्गशाला, त्यसमा हामी गर्व छौँ। र अर्को कुरो के छ भने अप्रिल 26, 2019मा हामी स्वयं उहाँ यस फाउन्डेसनका अध्यक्ष अनि सुन्तलीजीहरू उहाँ जानुभएको थियो, हामीले कार्यक्रम गरेको थियौँ। त्यो कार्यक्रममा पैसा बोल्ने अनि त्यसपछि उठ्ने कार्यक्रम नै थियो। त्यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको थियो। र त्यहाँ जति पैसा त्यतिखेर चाहिँ जो न्युजमा उहाँले नै आफूले स्वयं पोस्ट गर्नुभएको थियो, त्यो पैसा उठ्छ कि भनेर सबै थोक गर्दाखेरि, किन भन्दा यो एउटा व्यक्तिको मात्रै होइन, यो सबै समाजसित नै जोडिएको छ, यो सबैजनाले थाहा भएकै कुरो हो होइन। अब त्यसमा हामीले उठेको रकमहरू एकपटक पहिला नै हस्तान्तरण भइसकेको थियो र अलिकति रकम अहिले हामीलाई उहाँबाट आएको भएर त्यही रकमलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिबाट समन्वय गरेर आज चाहिँ हामीले यहाँ हस्तान्तरण गऱ्यौँ। र बाँकी रकम पनि जो छ त्यहाँ हैन, अब टिकटको रकम चाहिँ त पक्कै पनि क्यासै भएको, त्यो रकम त आइसकेको छ। त्यहीँ पनि कार्यक्रममा अब हामीले खादा र मालाहरूले स्वागत गरेर हैन कतिपय व्यक्तित्वहरूले बोलिसकेको रकम पनि त्यहाँ अलिकति नउठेको अवस्था भएको कारणले गर्दाखेरि त्यो रकम आउनलाई ढिलाइ भएको छ। त्यसपछि म पनि चितवन समाजको निवर्तमान उपाध्यक्षको हैसियतले म क्षमा प्रार्थी चाहन्छु, किन भन्दा त्यसमा हैन अब त्यो ढिलाइ हुन गएको कारणले अब अहिले यो अब कोभिड-19 अब विभिन्न कारण छ, अब त्यसमा हामी सबै चाहिँ नजाउँ, यो पनि एउटा छोटो प्रोग्राम हो, त्यति धेरै बोल्न पनि मलाई चाहिँ जान्दिनँ हैन। अब जति छ त्यो मैले बुझे अनुसारकै मैले चाहिँ यही
बारेमा जानकारी गराइदिन हुन विशेष आग्रह गर्छु।
धेरै धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। र म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु चितवन सेवा समिति समन्वय समिति मार्फत चाहिँ विभिन्न देशबाट सङ्कलित रकम यसरी यहाँ प्रत्यक्ष रूपमा आएर चाहिँ हस्तान्तरण गरिरहनु भएको छ। आज संयोगवश चितवन सेवा समाज दुबईमा चाहिँ एउटा इभेन्ट भएको थियो, धुर्मुसुन्तली साँझ, जो चाहिँ रङ्गशाला निर्माण अभियानका लागि चाहिँ त्यो इभेन्ट भएको थियो, त्यो कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा सङ्कलन भएको रकम चाहिँ दोस्रो किस्ता स्वरूप आज हामीले प्राप्त गरेका छौँ। यसअघि चाहिँ 10,05,000 रकम हामीले सहयोग स्वरूप प्राप्त गरेको थियौँ भने अहिले चाहिँ 2,04,000 रकम प्राप्त भएको छ।
4500।
र म आशावादी छु, विशेष गरी उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, जसले कार्यक्रममा बोल कबल गर्नुभएको थियो त्यो रकम यथाशक्य छिटो चाहिँ यो अभियानलाई सहयोग स्वरूप पठाउनुहुनेछ, समितिलाई हस्तान्तरण गर्नुहुनेछ भन्ने कुरामा म आशावादी पनि छु र हार्दिकताका साथ अपिल पनि गर्न चाहन्छु। र जुन समाजले कार्यक्रमको नेतृत्व गर्नुभएको थियो समितिका सम्पूर्ण पदाधिकारीहरूलाई एकपटक यो अभियान हो र अभियानका लागि उठाइएको अथवा घोषित रकम भएको कारणले सबैजनाले जिम्मेवारिताका साथ चाहिँ यो अभियानमा अथवा जुन जुन रकमहरू चाहिँ कलेक्सन हुनुपर्ने थियो त्यो रकमहरू चाहिँ यथाशक्य छिटो कलेक्सन गरेर चाहिँ पठाउनु हुनेछ भन्ने कुरामा पनि म आशावादी छु। र विशेष गरी चितवन स्थित अथवा चितवन जिल्लाबाट विभिन्न देशमा जो जो चाहिँ हुनुहुन्छ सम्पूर्णलाई मेरो अनुरोध के छ भनेदेखि दिनानुदिन रङ्गशालाको प्रगति जुन भइरहेको छ, यसका तस्विरहरू, यसको भिडियोहरू हामीले सार्वजनिक गरिरहँदाखेरि पक्कै पनि हामीभन्दा धेरै खुसी यहाँहरू हुनुहुन्छ होला। यहाँहरूको मन निकै हर्षित भएको हुनुपर्छ जहाँसम्म लाग्छ। र यो अभियानमा सबैजनाले अपनत्व ग्रहण गरेको खण्डमा अबको 18 महिनाभित्रमा साँच्चीकै प्रतिष्ठासँग, सिङ्गो राष्ट्रको प्रतिष्ठासँग जोडिएको रङ्गशाला ठडिने भएको कारणले एकचोटि सबैजनाले, हुन त कोभिडको कारणले परिस्थिति असहज छ, सामान्य अवस्था छैन, तथापि जोसँग जे छ एकचोटि चाहिँ मुठी खोलिदिनका लागि र यो अभियान हाम्रो अभियान हो, हाम्रो जिल्लामा बनिरहेको अभियान हो र हामीले सानो सहायता गरेको खण्डमा यो सम्भव छ भन्ने हिसाबमा सकारात्मक सन्देश प्रवाह गरिदिनु भयो भनेदेखि र यसरी नै आज जुन संयोग यहाँ बनेको छ, यानारानीको प्रतिनिधित्व गरेर चाहिँ यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र समन्वय समितिको चाहिँ यहाँ प्रमुखज्यू हुनुहुन्छ र विभिन्न देशमा चाहिँ चितवन सेवा समाज गठित भएर चाहिँ त्यो विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढिरहेको हुनाले यहाँहरूले एकपटक चाहिँ अब यो अभियानको विषयलाई चाहिँ सर्वत्र चाहिँ सबैतिर चाहिँ जागौँ लागौँ र हामी बनाउँछौँ हाम्रो रङ्गशाला भन्ने हिसाबमा चाहिँ अभियान सञ्चालन गरिदिनु हुनेछ भन्ने कुरामा म आशावादी पनि छु र अनुरोध पनि गर्छु र अपिल पनि गर्छु। र यो कार्यक्रमबाट उठेको रकम जति चाहिँ अब सङ्कलन हुन्छ त्यो रकम चाहिँ यसरी नै फेरि हामी चाहिँ तेस्रो किस्ता चाहिँ फाइनल किस्ताको रूपमा चाहिँ यहीँ उपस्थित भएर फेरि हस्तान्तरण गरेर सहयोगी मनहरू र अभियानमा जोडिने व्यक्तित्वहरू सबैलाई धन्यवाद दिने चाहिँ एउटा अवसर जुट्नेछ भन्ने कुरामा आशावादी हुँदै यहाँहरू सबैलाई एकमुष्ट हृदयदेखि सबैजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैजनालाई धन्यवाद गर्दछु।
यो संस्थाका अध्यक्षज्यू लगायत चितवन सेवा समाज अन्तर्राष्ट्रिय सम्बन्ध परिषदका अध्यक्षज्यू लगायत चितवन समाज सहयोग समाजका विभिन्न देशबाट प्रतिनिधित्व गर्ने साथीहरू, मलाई यो अत्यन्तै यो हामी अप्ठ्यारो परिस्थितिमा छौँ र विभिन्न देशमा चितवनबाट विभिन्न देशमा बस्ने साथीहरूले यो हाम्रै जिल्लामा बनिरहेको यो रङ्गशाला यो एउटा जुन एउटा परियोजना निर्माण हुँदैछ त्यो हामी सबैको गौरव पनि हो। अगाडि मभन्दा पहिला साथीहरूले यसको विषयमा कुरा राखिसक्नु भएको छ। म समय नलिकन संसारका विभिन्न देशमा बसोबास गर्ने हाम्रा साथीहरू जो हुनुहुन्छ, हामी मात्र नभएर नेपालका सबै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अब म त के भन्छु भन्दा बनिसक्यो, अब यो चाहिँ अब हामी यसमा चढेनौँ भने यसबाट हामी छुट्छौँ। त्यसैले यो चाहिँ एउटा सबैभन्दा ठुलो हामीले गर्ने चाहिँ आफ्नो जीवनमा एकपटक मात्रै गर्न सके यो रङ्गशाला फेरि बन्दैन। त्यसैले म सम्पूर्ण साथीहरूलाई विश्वका विभिन्न देशमा जुन विधामा जसरी बस्नु भएको छ, चितवन सेवा समाज लगायत अन्य सङ्घ संस्थाहरूलाई पनि विशेष गरी चितवनका साथीहरूले एज अ तपाईँ कोअर्डिनेटरको रूपमा भूमिका खेलेर यो निर्माण सम्पन्न हुन गइरहेको क्रिकेट रङ्गशालालाई सम्पन्न गर्न अगाडि सीतारामजीले भने जस्तै अब यो हाम्रो अन्तिम अपिल हुनसक्छ, किन भन्दा हामी we are very close to finish. अब अगाडि पनि मैले उहाँबाट ब्रिफिङमा सुने, अस्ति एउटा कार्यक्रममा पनि यसको जानकारी भएको थियो, 80% चाहिँ काम चाहिँ भित्रको काम सुरु भएको छैन। अब हामीलाई यो जति कमिटमेन्ट भएका पैसा मात्रै आएर हामीले अलिकति मात्रै सहयोग गऱ्यौँ भने यो रङ्गशाला उहाँले भने जस्तै 18 महिनामै बन्छ र केही यो कोभिडको कारणले केही समय लागे पनि यो 6 महिनापछि त हामी यहाँ चाहिँ हाम्रा खेल सञ्चालन गर्न सक्छौँ। त्यसैले सम्पूर्ण खेलप्रेमी साथी लगायत विश्वका विभिन्न देशमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, व्यावसायिक साथीहरू र सबैलाई यो अभियानमा जोडिन अघि अनुरोध गर्छु। र हामी विशेषतः चितवन सेवा समाजका विभिन्न चाहिँ देशमा भएका शाखाहरूलाई पनि देशमा इन्टरनल्ली जे कार्यक्रमहरू पहिला भए अब थप कार्यक्रम अन्तिम यो हाम्रो अब चाहिँ अब यो 18 महिनामा सम्पन्न हुने चाहिँ एउटा परियोजना भइसकेको हुनाले अबको यो वार्षिक कार्यक्रमभित्र क्यालेन्डरमा एउटा आफ्नो कार्यक्रम राखेर जे जति सकिन्छ सम्पूर्ण चितवनेहरूलाई कमसेकम एउटा इँटा भए पनि नछुट्ने गरी उहाँको नाम यहाँ चाहिँ जोडियोस् भन्ने मेरो अनुरोध छ। र म तपाईँहरूसँग फेरि यो अभियानको लागि पहिला पनि हामीले एउटा अभियान सुरु गरेका थियौँ, म फेरि सबै देशका साथीहरूसँग पनि यसको पछिल्लो अपडेटसहित तपाईँहरूसँग आउने प्रतिबद्धसहित फेरि पनि यो आज दुबईले जुन एउटा सङ्कलन गरेर एउटा सहयोग ल्याएर यहाँ हामी आउने अवसर पायौँ। र अब सबै देशका हाम्रो 18 देशमा चाहिँ हाम्रा शाखाहरू छन्, सबै देशका साथीहरूलाई जे जति सकिन्छ फेरि पनि यस्तै कार्यक्रमहरू गर्न पाइयोस् र म तपाईँहरूसँग जोडिने र यो अभियानसँग म यो फाउन्डेसनलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू हामी सँगै छौँ। यो अभियानलाई अन्त्य गर्ने बेलासम्म चितवन मात्र नभएर विश्वभर बस्ने नेपालीहरू तपाईँहरूसँग सँगै छन् भन्दै यो अभियानको सफलताको शुभकामनासहित म अहिले आफ्ना भनाइलाई अन्त्य गर्छु।
क्रिकेट रङ्गशालाका अभियन्ता अध्यक्ष सीताराम पटेलज्यू, चितवन सेवा समाजका हाम्रो ज्ञानारायणका सल्लाहकार सोम सापकोटाज्यू, चितवन समाज युएका उपाध्यक्षज्यू र चितवन समाजमा पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू र चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं उपस्थित सम्पूर्णमा म चितवन सेवा समाजको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। अघि नै सबै कुरा आइसकेको छ। हाम्रो दीपकजीले पनि धेरै कुरा भनिसक्नुभयो, सोम सरले, हाम्रो चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो। ती कुराहरू पक्कै पनि दोहोऱ्याउनु पर्दैन। हामीले हाम्रो ठाउँमा बस्न लागेको रङ्गशाला हो, यसलाई तन मन धनले जे गर्न सकिन्छ त्यो गरौँ र हामी नछुटाउँ। अघि नै सरले भनिसक्नु, एक एक इँटा भए पनि हाम्रो यहाँ पसिना पर्नुपर्छ, हाम्रो ठाउँमा भएको यो एउटा ठुलो काम हो भन्ने कुरा सबैले चाहिँ सबै नेपालीहरूले, विशेष त अझ चितवनीहरूले बुझ्न जरुर छ। र जुन चितवन समाज युएले जुन कार्यक्रम गर्दा जुन रकम यति सङ्कलन हुन्छ भनेर जुन बोलेको रकम थियो, त्यो मध्ये पहिलो किस्ता आयो, दोस्रो किस्ता आएको छ र अहिले नै हाम्रो चाहिँ सीतारामजीले भनिसक्नुभयो। अब जति पनि रकमहरू उठ्न बाँकी छ त्यो सबै रकमहरू आएर केही महिनाभित्र आएर हामीले एकमुष्ट रूपमा ल है सबै रकम आयो, सबैलाई चाहिँ साधुवाद। हुन त अहिले पनि साधुवाद छ उहाँहरूलाई, तैपनि फेरि पनि हामीले एकमुष्ट रूपमा ल है उहाँहरूले जुन सम्पन्न गरेको कार्यक्रम, जुन पैसा आउँदैन जस्तो अलिक ढिला कमी कमजोरी जुन नराम्रो म्यासेज गएको थियो त्यो केही पनि छैन है, अब राम्रो छ भनेर उहाँले यो सामाजिक सञ्जाल मार्फत पक्कै पनि उहाँले दुई शब्द राखिदिनु हुनेछ। त्यो परिस्थिति चाहिँ चितवन समाज युवाले निर्वाह गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँ उपाध्यक्षज्यू मार्फत म सम्पूर्ण चितवन समाज युवाका साथीहरूलाई यो विनम्र गर्न चाहन्छु। चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वयको अध्यक्ष भइरहँदा समन्वय गरिरहेको संस्था हो। तपाईँहरूले पक्कै पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर काम गर्नुभयो, तर संयोजन त चितवन सेवा समाज युवाले गरेको हो। त्यस कारणले चितवनमा बन्न लागेको रङ्गशाला फेरि चितवनीहरूको संयोजनमा उठाइएको पैसा त्यो हिनामिना भयो भने हाम्रो चाहिँ इज्जत के, हाम्रो शिर कसरी ठाडो गर्ने, यो प्रतिष्ठाको विषय हो। त्यस कारणले त्यो कुराहरूलाई पक्कै पनि चितवन समाज युवा रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्था र चितवन समाज युवाले विशेष रूपमा ध्यान दिनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र अघि नै मैले सरलाई भनिसकेँ, हामीले 51 लाख बोलेका थियौँ। त्यो मध्ये पनि मलाई नि कता कता यहाँ आइरहँदा आफूले बोलेको रकम दिन नपाउँदा कता कता मन धक्का त हुन्छ, तैपनि यो विभिन्न परिस्थितिले होला र मैले साथीहरूसँग पहल गरेको छु। मलाई लाग्छ 1-1.5 महिनाभित्र चितवन समाज इजरायलले पनि पठाउने प्रतिबद्धता गरिसक्यो, खाता नम्बरमा आइसक्नुभयो र चितवन समाज इजरायलले पनि जापानले पनि कुरा गरिसक्नुभयो र त्यस्तै गरी अरू के अरे चाहिँ हाम्रो दक्षिण कोरियाले पनि प्रतिबद्धता गरिसक्नु भएको छ। लाग्छ मलाई 5-5 लाख उदाहरण मानौँ न, त्यो यति नै भन्ने होइन कि 5 लाख 7 लाख गर्दा पनि 20-25 लाख रुपियाँ सायद 1-1.5 महिनामा हस्तान्तरण गर्न पाउनेछु भन्ने चाहिँ मैले एउटा गर्व गरेको छु चितवन समाज अन्तर्राष्ट्रिय समन्वय समितिको र समन्वयको नाताले। पक्कै पनि त्यो 51 लाख मलाई आजै दिन मन लागेको थियो, तर यो भनेर मात्र हुँदो रहेछ होइन, सबै कुराहरू चाहिँ उठ्न पऱ्यो होइन। त्यस कारणले यो पैसा चाहिँ पक्कै पनि हामी तन मन धनले उठाउँछौँ र अझ सक्यो भने विभिन्न ठाउँमा चाहिँ ल है तपाईँहरू छुट्नुभयो कि यो अभियानमा समावेश हुनुहोस् है भन्ने सन्देश हामी चितवनीहरू सबैले दिनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र आगामी दिनमा यो हाम्रै चाहिँ रङ्गशाला हो र सबै जोडिनुपर्छ र हामीले नै आफ्नो अपनत्व राख्नुपर्छ भन्ने कुरालाई हामीले कहिले भुल्ने छैनौँ भन्दै र सम्पूर्ण विदेशमा रहेका चितवनीहरूबाट हर पल यहाँ सहयोग हुनेछ र सम्पूर्ण नेपालीहरूलाई जुन विशेष अझ चितवनीहरूले चाहिँ संयोजन गर्नुपर्छ भन्ने कुरा राख्दै र यस फाउन्डेसनलाई कसैले बन्दैन कसैले के गर्छ भन्दै गर्दा कता चाहिँ पर्खाल भकिँदा हरेक सङ्घर्षका बावजुद पनि यो चितवनमै बन्नुपर्छ भनेर उहाँले नछोडिकन जुन अभियान जारी राख्नुभयो, जुन खाइ नखाइ अहिले चाडपर्व पनि नमनाइकन जुन काम गरिराख्नु भएको छ, उहाँलाई चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र उहाँले जुन एउटा नमुना काम गर्नुभएको छ, यस्तो काम चाहिँ सबैले गरिदिनु भने पक्कै पनि देश बन्न गाह्रो हुने छैन। उहाँले अघि नै भनेको डिजाइनको कुरा पनि नेपालको एउटा मौलिकता झल्कने खालको 70 जिल्लाहरूको चाहिँ एउटा कोठाहरू हुने सबै कुराहरू भनौँ न हेर्दाखेरि उहाँले जुन एउटा डिजाइन गर्नुभएको छ र नेपालभित्रको जुन माटो छ त्यो माटोलाई उहाँले कहिले भुल्नु भएको छैन र झल्कने खालको चाहिँ जुन एउटा रङ्गशाला सबैको पहलमा, उहाँको त केही पनि होइन, उहाँ त एउटा अघि नै भनिसक्नु, म त कामदार हो भनिसक्नु र एउटा अभियन्ता उहाँ त जुन गर्नुभएको छ त्यो चाहिँ हामी सबैको अझ हामीले सहयोग गर्नुपर्छ विशेष भन्ने सबैमा हामी चितवनीहरूलाई लागोस् भन्दै र आगामी दिनमा छिटोभन्दा छिटो हामीले बोलेका रकमहरू यहाँ चाहिँ ल्याउने एउटा बाचा गर्दै यस कार्यक्रममा जुन दुई शब्द राख्ने हाम्रो चितवन समाज युएले जुन समन्वय गरेर यो खातामा चितवन समाजको खातामा हालिदिएर जुन उपस्थित हुन पाइयो, सम्पूर्ण सहयोगी मनहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै र आजको यस हाम्रो यो हस्तान्तरण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।